ओइ डल्ले पैसा पायो, देखाउ देखाउ त कति पायो पैसा। अब यता पनि, यता पनि देखाइदिनु। भ्याइ भ्याइ भन्दैन। अनि यहाँ चाहिँ हाम्रो पङ्खा हुन्छ, पङ्खाको लागि पनि ठाउँ राख्या। त्यहाँदेखि यो अब माथि बेलामा हाम्रो पनि त्यो जुन जुन हामीले ढलान गरेको थियौँ नि, त्यो पनि मतलब ढलान गरेको होइन, गार लगाउँदै गरेको गार चाहिँ ल। च्याट्ट लाएर यहाँ आउँदै थियो। ओके, पूजा राम्रो होइन। साउने सङ्क्रान्तिको पूजा, पुजारी बाजे। यो चाहिँ त्यो सिमालीको सिट्ठा, मकै सकै यसरी गरिन्छ पूजा, धार्मिक। यहाँ चोर भान्जा। त्यसरी नहाल न, डल्ले भान्जा त पर्सि ममै किन्दिनँ।
होइन, होइन।
किन्दिनँ म अब किन्दिनँ। किन्ता नि बालेको। सरी भन नि त।
सरी।
कान समातेर।
सरी।
उठबस गरे खै त।
सरी।
ल।
लाइटर त्यहाँ राख, यी लाइटर।
ओ मित्र, ओइ डल्ले पैसा पायो, देखाउ देखाउ त कति पायो पैसा। ओइ। ल, यो सब पोल्नुपर्छ यसरी, अनि ट्याक्क लाएर घरमा सजाइन्छ। के के हो र डल्ले? त्यसलाई चाहिँ कुरिलो भन्छ, यसलाई चाहिँ च्याट्याट्ट भएकोलाई चाहिँ। ल, भयो होला नि।
यो त यस्तो नि चाहिन्छ कि यस्तै हो?
त्यो त
ल अब।
त्यो त घाँस हो कसले र। ल फाल।
कता फाल्छ पहिला?
दाहिने पूर्व।
कता दाहिने?
यी त पूर्व, कस्तो कता हो? पूर्व नि चिन्दैनस्? अँ, अब चाहिँ फाल्ने बेला। डल्ले गराउनु तिमी नि।
खटिरा पटिरा लैजाई। के भन्छ?
साहेब। परम्परा प्रतिष्ठा, यो फेरि, यो फेरि। डल्ले भान्जा नि यसरी गराउ न उता पश्चिम।
ए, ओइ, राम्रोसँग।
आशीर्वाद देऊ न, आशीर्वाद, आशीर्वाद।
राम्रोसँग दकुर।
अनि?
अनि राम्रोसँग लक्ष्मण बाबा।
राम्रो गर्लफ्रेन्ड पा भने खै त।
ए, राम्रो गर्लफ्रेन्ड पा।
घर जम गरेर
मलाई त लगाइदिनु।
ओ, पैसा देखाउनु, पैसा कति कति हजार पायो? पैसा देखाउनु, पैसा कति हजार पायो?
मलाई? 3 लाख।
या। ल।
हजार होइन।
फाला फाल्छ, काँचै छ, बेला भएन नि त खाने अलि। यता पनि, यता पनि देखाइदिनु। यहाँसम्म ल। जा। सो हाम्रो चाहिँ अब खिर छ। ओहो हो हो, ल। चाखिदिउँ न, एक चम्चा दिनु चाखौँ पहिला। खै चम्चा दिनु न, मैले खानलाई पाउनु मैले दिन्छु। साउने सङ्क्रान्ति, साउने सङ्क्रान्ति। भात नि म। Look at this guys, तातो रहेछ क्या हो?
यो हालिदिनु लाग्यो।
म चाहिँ पोख्ला नि। हाल्दिनँ म, यसो चाख्नु लाग्यो। तर मलाई गुल्डो सुल्डो अलि धेरै रुच्दैन कि। चक्लेट बाहेक, चक्लेट बाहेक।
आइज।
ल। चलो गाइस, नमस्ते। अनि तपाईँहरू त आज मैले चाहिँ हाम्रो बन्दै गरेको घर हुन त भ्लगमा देखिरहनु भएको छ, त्यही पनि हल्का देखाइदिउँ कि भनेर होइन, अब भन्छ ल, देखाइदिउँ कि भनेर। भित्रभित्र कस्तो बन्दैछ, माथि माथि मात्रै देखाउनु नि त, मैले माथिपट्टि भ्लग सुरु गर्थेँ। सो त्यही नै हो। अनि यो चाहिँ हाम्रो पूजासुजा भयो। यो भिडियो आउँदा अलिकति ढिलो हुनसक्छ, त्यही पनि होइन। सो हेरेर चाहिँ इन्जोय गरिदिनु होला। Let's go, let's go. के भन्ने सकिन्छ यो चाहिँ होइन। यो चाहिँ हाम्रो मम्मी ड्याडीको लागि रुम हो। यहाँ चाहिँ मम्मी ड्याडीको रुम हुन्छ होइन। अनि ट्याक्क लगाएर त्यहाँ चाहिँ राख्ने ठाउँ छ। यो चाहिँ पुरै ढलान भइरहिसक्यो होइन। अब त्यही नै हो। अनि यहाँ हाम्रो मम्मी ड्याडीहरू सुत्ने ठाउँ हुन्छ। अनि यहाँ ठ्याक्क खाना खाने टेबलहरू हुन्छ यहाँनिर चाहिँ हामीले हिसाबले चाहिँ। अनि ट्याक्क लगाएर यहाँ चाहिँ हामीले किचन बनाउने हो, त्यो चाहिँ हाम्रो प्लान छ। अनि यहाँ चाहिँ यो चाहिँ फिलहालै कस्तो आवाज गुन्जेर आएको त्यो दिदीको रुम भनेर भने अब यस्तै बनाउनु आएको उता पनि ठ्याक्कै देखेर भने हो यस्तै बनाउनु आएको।
देखे।
अनि हामी त्यो पुरै ढलान भ्याइ भ्याइ भन्दैन। अनि यहाँ चाहिँ हाम्रो पङ्खा हुन्छ, पङ्खाको लागि पनि ठाउँ राख्यो। त्यहाँनिर यो अब माथिको हाम्रो पनि त्यो जुन हामीले ढलान गरेको थियौँ नि त्यो पनि मतलब ढलान गरेको होइन, गार लाउँदै गरेको गार चाहिँ लगभग अलिकति मात्रै बाँकी छ।
ओके
सो त्यही नै let's go let's go let's go.
okay.
त्यो चाहिँ हाम्रो सिँढी भइहाल्यो। यहाँ टोइलेट चाहिँ फेरि टोइलेट पनि छ। ल सो यो चाहिँ भयो कसको रुम रे?
अशोक मामाको।
मेरो। यस यो चाहिँ मेरो रुम होइन। म चाहिँ यहाँ किन बसेको भन्दाखेरि चाहिँ अब माथिपट्टि राम्रो पनि देखिन्छ, अनि त्यही माथि ठिक्कको धेरै ठुलो पनि चाहिँदैन मलाई चाहिँ। मलाई ठुलो भयो लास्टै झ्याउ लाग्छ क्या, म ठिक्कको भयो भने ठिक्क लाग्छ। अनि चाहिँ त्यही नै हो, यतापट्टि हेर्न पनि पाइन्छ नि त। अनि मलाई कुनै ठिक लाग्छ। अनि यहाँनिर चाहिँ मेरो रुममा चाहिँ यहाँनिर चाहिँ हुन्छ मेरो खाट, यहाँ हुन्छ मेरो टेबल, यहाँ चाहिँ हुन्छ
ए
यसको फोटो, सिआर7को फोटोहरू टाँस्ने यहाँ चाहिँ। सो त्यही नै हो। अनि ट्याक्क लगाएर यहाँ चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ के अरे बाहिर अलिकति बाहिरतिर बनाउँ त। यहाँ हाम्रो छानामा चाहिँ टिनको लाइन छ छाना चाहिँ, because पैसा खतम भन्दा नि धान्दैन भन्ने कुरा आयो त्यहाँ माथि, किनकि यो पहिला यस्तो थप्ने तरिकाले बनाएको थिएन नि त, हामी त्यही ट्याक्क तल मात्रै बनियोस् भन्ने तरिकाले बनाएको थियौँ पहिला चाहिँ। पछि चाहिँ बनाउँदै जाँदाखेरि माथि पनि थपिदिउँ न त भन्ने भयो, अनि थपियोस्, अनि गाउँघरको लागि चाहिँ यत्तिकै नै ठिक छ भनेर टिन हान्ने कुरो भयो। अनि त्यसमा सिप्लाई हुन्छ। अनि यो चाहिँ भयो भाइको, यो चाहिँ पर्वत गुरुङको रुम, यो भयो पर्वत गुरुङको रुममा चाहिँ ट्याक्क लगायो त्यसको चाहिँ त्यही हो है भन्छ म गर्छु। अनि त्यही हो, यहाँबाट चाहिँ यतिको भइसक्यो। अब यहाँनिर चाहिँ के छ भनेदेखि त्यो यस्तो लाउन मात्रै बाँकी छ कि
अब यसमा अब ठिकै गर्न मिल्छ बाबा, यसमा यस्तो गर्न मिल्छ। पर्वत मामाको रुममा
गर्दैन।
यस्तो
वान अब पञ्च लडे खेल्ने आऊ,
सक्दिनँ।
जित्यो भने के, जित्यो भने गेम खेल्न पाएन। दुईवटा हातले
तपाईँले सक्छ। हिजो नि तपाईँले भ्याउनु भयो मलाई।
सिजर पेपर र खेल्ने जित्यो भने ल, सिजर पेपर त बल लाउने कुरो होइन नि,
तपाईँले सक्छ।
सिजर पेपर रक ल।
तपाईँले सक्छ त नि।
त्यही नै हो, त्यही नै हो हाम्रो घर चाहिँ यस्तै यति नै छ।
तपाईँलाई कसले सक्छ?
अहिले त्यति
तपाईँलाई फुडाउनमा नि कोहीले सक्दैन।
साह्रो केही भन्नुपर्ने त्यस्तो साह्रो केही छैन। बने एक्ज्याक्टली यो सब बनेपछि यो महिनाभित्रमा बन्छ होला, सायद साउनको महिनाभित्रमा बनिसक्नु पर्ने हो मेरो क्यालकुलेसनको हिसाबले चाहिँ। सो बन्न सक्छ साउनको महिनाभित्र बन्यो भने चाहिँ भदौमा फेरि फेरि होम टुर ठ्याक्क लगाएर बनाइहाल्छु म। मेरो कोठाहरू पनि ठ्याक्क सजाएर गरेर सबै भ्याइसकेपछि अनि त्यतिखेर पनि बनाइहाल्छु। अहिलेलाई फेरि देखाइदियो कि यस्तो भिडियो पनि हुन्छ भनेर, अनि ठ्याक्क हाम्रो घर पनि देखिन्छ भनेर देखाइदिएको। यति बन्दैछ। यहाँ झ्याल छ दुईवटा दुईवटा कोठाहरूमा चाहिँ दुईवटा दुईवटा झ्याल छ। तलको ठुल्ठुलो कोठामा चाहिँ एउटा मात्रै झ्याल छ, माथिकोमा चाहिँ दुईवटा दुईवटा झ्याल छ। एउटा त्यहाँ झ्याल भयो, एउटा चाहिँ यहाँ झ्याल भयो। यो चाहिँ यसरी नै राखेको। अब अनि अर्को के कुरा गर्ने अन्डले, अनि यो चाहिँ भयो सिँढी। तर सिँढी चाहिँ अलिकति घरभन्दा ठुलो देखिया, यस्तो हाल्ने त्यही थिएन। तर अनि घरमा मान्छे नभए बेला अब काम गर्ने मान्छेले गरेर हाल्दैछ। अनि कस्तो कस्तो अब यस्तो हालिदिइहाल्छ। हामी चाहिँ ठ्याक्क लगाएर फलामको मात्रै ठ्याक्क हामी मात्रै हाल्ने भन्थ्यौँ। अहिले यसले गर्दाखेरि त्यो टोइलेट पनि पुरै ढाकियो नि त, त्यो फेरि टोइलेट फेरि बनाउनु पर्ने भएको छ अब। सो त्यही हो, अब चल्दैछ कामहरू, होस् बनोस् भन्ने छ ठ्याक्क लगाएर। मम्मी ड्याडी सुत्ने रुम भइहाल्यो। यहाँ ठ्याक्क लगाएर यो सब अझै सामान राखिया यहीँबाट गर्दै बनाउने भयो गरेर। ल
मजबुत छ, मजबुत।
ऊ त्यहाँ पनि पङ्खै लाग्छ, फ्यान हाल्ने हो। त्यही नै हो।
सौर्य सिमेन्टले बने हो।
के सिमेन्ट लिएर
सौर्य के
कहाँ छ सौरी सिमेन्ट?
भने के भनेको?
ल भन्छ तिम्रो गर्लफ्रेन्ड नाम भन नि त।
हजुर छैन।
ल भन्छ रोगो गर्छ कि डेन्जर हुन्छ भन्छ। तिम्रो लागि बन किनिदिएको यो तिम्रो लागि गाडी
हजुर मैले हिजो खेलिरहेको थिएँ। अङ्कलले पनि खेलाइदिनु थियो अस्ति, मजा थियो।
लिएर जाऊ खरियानीमा, खरियानी लिएर जाऊ।
आउन खेलाइदिनु मलाई, मलाई खेलाइदिनु न।
कसरी खेलाइदिने पाङ्रा हो?
अँ
पखाइ त
मजा आउँछ है।
काटिन्छ अटिन कि फेरि।
ओबी होइन, यसको नाम थाहा तिमीलाई? के हो त? नेपालीमा भन न।
नेपालीमा चाहिँ हो।
अनि पछाडिपट्टि हेरौँ न, हाम्रो घर चाहिँ वाइल्डै अग्लो भयो कि हो। अब भने नि त पहिला थप्ने गरेर बनाएको थिएन नि त, प्लान थिएन। अनि यहाँ यत्रो भनेको अलिकति यस्तो देखिन्छ पछाडिपट्टि, साइडपट्टि हेरौँ न है कसले भन्छ। यो चाहिँ साइडपट्टि भयो। यो टिन चाहिँ पहिलाको हो, पहिला हालेको। अब अहिले चाहिँ अर्को टिन छ। कता राखेको टिन? टिनै हाल्ने भयो अब, त्यस्तो साह्रो किन खर्च गर्ने गाउँमा बस्दाखेरि, अनि धान्दैन धान्दैन भन्ने भयो त्यही भएर। कहाँ माथि छ भन्ने?
माथि। त्यो काटेको थियो नि।
त्यही अँ हो, यताबाट चाहिँ यस्तो छ ल। यो पनि टोटल रिपेयर हुन्छ। अनि म ओभरअल